सो ओके, नमस्ते, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानल युएस ब्लगमा। फेरि पनि तपाईँलाई हामी स्वागत गर्छौँ। आप सबको स्वागत करते हैं पूरा हृदय से, तहे हृदय से कि हमारा यूट्यूब चैनल यूएस ब्लग में। और आज ये ब्लॉगिंग और ये वीडियो रहने वाला है, हम दार्जिलिंग से होकर बदमताम बोल के एक विलेज में हम जा रहे हैं, जहाँ पे हमारा चर्च का प्रोग्राम है। तो ये ट्रैवलिंग ब्लॉग रहेगा, तो रहिएगा हमारे वीडियो में। अगर आपको पसंद आया तो ज़रूर लाइक और कमेंट कीजिएगा। फर्स्ट टाइम चैनल में है तो सब्सक्राइब कर दीजिएगा। So here goes.
नमस्ते Major.
So what about today? Where are you going?
Today I'm going to fellowship in के पो भन्छ त्यो जग्गाको नाम त?
Where are you going? Badamtam.
Badamtam, Shivagram area. So
So
I will show you our journey and our program, some videos, clips.
clips. Okay,
So enjoy the video.
thank you.
आजको मौसम चाहिँ यस्तो धुम्माहरू भइरहेको छ अनि अस्तिको दिनसम्म त एकदमै टनटनापुर घाम थियो भनेदेखि हिजोदेखि यसै धुम्मा लागिरहेको छ, तर पनि धुम्मै लागे तापनि अलिअलि गरम छ।
See the
अनि यो गरम छ भन्दैछु तर यी लगाइरहेको छु, अलिअलि चिसो छ हो, पातला छ नि त, त्यही भएर लगाएको।
पातला स्वेटर। बडी निस्कियो निलो जुत्तामा स्कुल गएको। कहाँ हो मिलो?
गएको।
बाघ उपर आउनु त को? निर्मला माइजू आउँदैछ। कमानकोहरू त भर्खर निस्किँदैछ। कमान जानेहरू गाडी बसिरहेको छौँ। कुन चाहिँ क्लास? स्कुल गएको होइन तपाईँहरू? स्कुल गएको होइन? भुइँ क्लासहरू होला। कहाँ हो आज स्कुलको? कहाँ हो? कहाँ हो? 4 नम्बर।
किन? फोटो खिचास् मलाई।
कहाँ हो मिलो? जय मसीह। कहाँ हो? कति क्लास हो? कुन चाहिँ क्लासमा पढ्दैछ?
म 9 टेनमा पढ्दैछु म।
कुन चाहिँ क्लासमा पढ्दैछ? खै झोला किताबहरू हेरौँ।
ए हेर त, यहाँ छाता सिकल छ ल।
ल ज्वाइँ अगाडि बस्नु न, ज्वाइँ यहाँ।
यहीँ छु मेमे।
ए हामी ढिलो भइसकेका छौँ हो, हामी जाँदैछौँ खाली खाली, आज कम्फर्टेबल छ। अनि हाम्रो मेमे र बुबु छ अगाडि, हाम्रो यहाँ बहिनी छ शिखा, हाम्रो आँसु गयो आज हामीसँग। अन्त यहाँ आन्टी छ, हाम्रो यहाँ ज्वाइँ छ, हाम्रो ज्वाइँ छ। अनि यता मेरो श्रीमती, म चाहिँ बिचमा। हामी बरबोट आइपुग्यौँ यलम बरहाङ गाडीमा हो। ए हाम्रो बस, हामी चाहिँ उहाँको गाडी लान्छौँ हो। अन्त हामी कहाँको गऱ्यो भनिदिइहाल्नुहोस् न।
बदामताम। उहाँ चाहिँ को हो?
खै को?
तिम्रो को हो?
मेरोमा चाहिँ बुबु हो, मेरो बुबु हो उहाँ हो। अनि उहाँलाई लिइकन आएको यो गाडी। ढिलो भयो नि, टाइम 8 बज्यो, तर हामी 9:30 पुग्छौँ है। 9:30मा त पुग्छौँ होला।
हुन्छ।
ए हे ल हात हल्लाइदिनु न सबैले।
यो त होइन।
बाटो बनिँदैछ है साथीहरू, हाम्रो माइलीभूमि खिसी गरेको होइन हाम्रो गाउँहरूलाई बाटो बनिँदैछ है। अब चाहिँ पिडब्लुडीको बाटो बनिँदैछ है। ल हेर्नुहोस् होला, यो प्यारापेट बनिँदैछ है। अबको 1 साल 2 साल बाद आउँदा फेरि भल्ल हुन्छ है यो पनि।
बाटो बनिसकेर चाहिँ हामी पनि गाडी किनौँ भनेको आयो त बनिसकेको छैन त।
ए प्यारापेटहरू पहिला बनिँदैछ, बाटो सिमेन्ट लगाउँदैछ हो। ए ल है, माइलीबुङ बिजनबारीको बाटो दामी बनिँदैछ है। अब सिमेन्ट लगाएर ब्याक साइडमा बसेको कारणले गर्दाखेरि भिडियो अगाडि अलिक गर्नु सकेको छैन है हामीले।
ब्यागबाट पो हुँदैछ भिडियो बनायो त है। के गर्ने भाजु?
A few moments later.
A so हामी आइपुग्यौँ अहिले घुम। ए रिस्ट घुम है, ट्राभल गर्दैछौँ भित्रबाटै। लो देखिए दार्जिलिङ लेबोङ आइपुग्यौँ हामी। अब लेबोङ आइपुग्यौँ बल्ल बल्ल हो। घाट बाटो खाली छ। ए अल्छी त लागेको छैन नि चाहिँ है?
अझै एकदम दामी देखेको यहाँबाट त। सिङताम,
बहिनीलाई अल्छी लागेको छैन नि?
दार्जिलिङ, होल दार्जिलिङ टाउन यस साइडका।
तिमीलाई अल्छी लागेको छैन नि?
अल्छी लाग्यो भने अब यस्तै त हो।
लेबोङ हनुमानको लागि बदामतामको सबभन्दा ओह्रालो परेको लागि चाहिँ है बदामताम।
यसै
यो चाहिँ यो ठाउँलाई चाहिँ चौरस्ता भन्दो रहेछ हौ, चौरस्ता। यो लाइनलाई चाहिँ चौरस्ता लाइन,
चाहिँ गाउँ। I don't think so that you are watching देख्दैछ कि देखेको छैन।
चौरस्ता भनेको चारवटा बाटो भनेको कि।
It's vivid होइन, दिन मधुरो भइरहेको छ दिन। And here is also village.
एउटा दुईटा तिनटा यता चारटा।
फ्याक्ट्री जाने चाहिँ उकालो, बदामताम फ्याक्ट्री उकालो। यो खालको जिपहरू पनि एकदम कम्ती रहेछ नि हौ अहिले त।
अनि म के खाएको तपाईँले त्यस्तो दादाको
चिया
कहाँ हो भनेको थिएँ। ए
हामी आइपुग्यौँ। यो पुबुङबाट आएको रहेछ गाडी। यो आइपुग्यो। हाम्रो चाहिँ सबै यताबाट निस्किनु ल।
पास्टर साबीले अहिले ए you why are you late?
ल यो चाहिँ निकाल्नु पऱ्यो बहिनी, जुसको त्यो जुसको हेरिदिनु त। ए निकाल्दैछ है। अँ जाउँ भयो, आउनु बुबु, आउनु है ल। तपाईँ पनि अहिले पर। ए जाउँ, ल्याउनु न त्यो मिमे, जाउँ ल। Let's go, हामी आइपुग्यौँ।
Aunty आउनु बिस्तारै।
ल अब हामी यहाँ आइपुग्यौँ है बदामतामको यो हो। हामी पछाडि हाम्रो चर्चको टोलीहरू यति नै आयौँ आज, कम्ती आयौँ। यो ओह्रालोबाट पनि जोरथाङहरू जाँदो रहेछ सिक्किमहरू है। शिवग्राम भन्दा यसलाई हो अलिकति फास्टर। यही हो चर्च, चर्च त आइपुगेँ। ए बहिनी आउँदैछ, यही हो जय हजुर। बल्ल हामी फाइनल आइपुग्यौँ। सङ्गति सुरु भएछ हो। एकछिन वासरुम गएर चिया सिया खाएर खाने। बाइकलाई स्कुटी ल्याइकन आएको रहेछ। को आयो स्कुटी लिएर चाहिँ? फेरि स्कुटी लिएर आएछ है हाम्रो साथीहरू। कस्तो सुबोध पो होला है। गाडी यहाँ राखेछ। आउनुहोस् दाजु, स्कुटी लिएर आएछ हौ।
भनेपछि सन्जित दा हो।
ओ सञ्जित दा, यसलाई मिसनले प्रोभाइड गर्नुभएको। यो आइपुग्यो। बस्नु भित्र छ। जय मसीह। चिया पानीहरू यता यो जय मसीह, जय मसीह। सन्चै हुन्छ? नगर्नु न, जोडले ठेल्नु न, कोही छ कि? हुन्छ। जय मसीह, सन्चै हुनुहुन्छ? जय मसीह। हुन्छ हुन्छ, जय मसीह सबैजनालाई। ल तपाईँहरूलाई गरिदिएँ भिडियो हल्का। ल किचन डिपार्टमेन्ट छ यता, पानीहरू पिउनु नि एकछिन। ल पानीहरू पिउनु। सन्चै हुनुहुन्छ?
पानी स्प्राइट लिनु, स्प्राइट लिनु। हुन्छ हुन्छ, गरम रहेछ म्याम है, निकाल्नु ज्याकेट यो।
Few moments later.
They have been following Christ for so many years,
धेरैजना धेरै इसाईहरूले चाहिँ प्रभु येशूलाई धेरै सालदेखि पछ्याइरहेको हुन्छ,
but they are afraid of dark.
तर उनीहरू चाहिँ अँध्यारोसित डराइरहेको हुन्छ।
They are afraid of Satan.
उनीहरू भूतसँग पनि डराइरहेको हुन्छ।
They have a hard time sleeping.
उनीहरूलाई निन्द्रा सुत्न पनि गाह्रो परिरहेको हुन्छ।
They take their Bible and they keep next to their pillow.
उनीहरूले बाइबललाई लिन्छ अनि सिरानीमा राखिकन सुत्छ।
They think that Satan will run away when the Satan see the Bible.
उनीहरूलाई लाग्छ कि भूतले बाइबल देख्यो भने चाहिँ भाग्छ भनेर।
But what Bible says about Satan?
बाइबलले भन्छ शैतानको भूतको बारेमा पनि,
Jesus crushed his head.
येशू प्रभु चाहिँ शिर हुनुहुन्छ।
Then why are we afraid of Satan?
तब हामी किन चाहिँ भूतसँग दुष्टसँग हामी डराउने?
I tell my son, you don't need to be afraid of Satan.
उहाँले भन्नुहुन्छ आफ्नो छोरालाई, तिमीलाई कुनै पनि भूतसँग डराउनु पर्ने छैन।
Because Jesus crushed Satan's head like a chutney.
प्रभु यीशुले चाहिँ शैतानलाई चाहिँ अचार जस्तो पिसिसकेको छ भन्नुहुन्छ।
So you don't need to be afraid of Satan.
त्यो कारणले गर्दाखेरि भूतसँग डराउने कामै छैन।
Growing up, I remember one story happened to me and my brother.
म बढ्दै गर्दाखेरि मेरो दाजु अनि मेरो जीवनमा भएको म घटनालाई म त्यसलाई भन्न चाहन्छु।
So we walked to our church 5 kilometers. We didn't have money to go to our church taking bus.
हाम्रो चर्चबाट 5 किलोमिटर जस्तो यात्रा गर्नु पर्दाखेरि बस भाडा थिएन हामीसँग, अनि हामी हिँडेर जान्थ्यौँ।
So on the way, there was a cemetery.
अनि बाटोमा जाँदै गर्दा त्यहाँ चाहिँ कपुर चिहान गाडी थियो त्यहाँ।
And they buried people and they keep a cross on it.
अनि त्यहाँ चाहिँ मान्छे दफनाएर त्यहाँ चाहिँ क्रुस राख्ने गर्थे।
And in the night when we were walking by that cemetery,
अनि कोही बेला हामी त्यो राति त्यो बाटोबाट हिँड्दै गर्दाखेरि, चिहान गाडीबाट हिँड्दै गर्दा
my brother and I used to run
म र मेरो भाइ दाजु चाहिँ त्यहाँ कुद्ने गर्थ्यौँ त्यो उयसमा चाहिँ चिहान गाडीमा।
because we thought Satan is sitting inside the tomb.
हामीलाई मलाई लाग्थ्यो कि त्यो चिहानभित्र चाहिँ भूत बसिरहेको छ।
I think many of you also believe like that.
I think हामी मध्ये यहाँ धेरैजनाले पनि त्यो प्रकारले सोच्न सक्छौँ।
When you walk through the cemetery in the night, do you think that Satan is there?
कोही बेला याद गर्नुभएको छ, हामी के सोच्छौँ कि हामी त्यो चिहानबाट मान्छे जलाउनबाट हिँड्दै गर्दाखेरि भूत चाहिँ त्यहाँ बसिरहेको छ भनेर,
Their spirit is going to come and grab you.
त्यो भूतको आत्मा चाहिँ आएर चाहिँ हामीलाई पक्रिन्छ भनेर हामी सोचेको छौँ। यस्तो भन्नु
We don't need to be afraid of Satan.
हामी भूतसँग डराउने काम छैन।
I know some pastors and some believers, they only talk about Satan, Satan, Satan.
धेरै विश्वासीहरू अनि प्रचारकहरू चाहिँ अगुवाहरूले चाहिँ खालि भूतको बारे मात्रै, भूतको बारे मात्रै भनिरहेको हुन्छ।
I tell them, why don't you talk about Jesus?
तिमीहरू किन चाहिँ प्रभु येशूको बारेमा बात गर्दैनौ? कहिले चाहिँ तिमीहरू येशूको बारेमा चाहिँ बात गर्नु भनेर भन्नुहुन्छ?
Why we need to talk about Satan?
किन चाहिँ हामीले शैतानको बारेमा खालि बात गर्ने?
Jesus already destroyed him.
प्रभु येशूले पहिल्यै त्यसलाई हराइसकेको छ, त्यसको कुनै पनि शक्ति छैन,
He doesn't have any power. He cannot do anything against you.
त्यसले केही पनि गर्नु सक्दैन हाम्रो विरुद्धमा।
What Bible says, when you walk through the valley of darkness,
बाइबलले के भन्छ? जब हामी घोर अन्धकार बाटोबाट हिँडे पनि,
when you walk through the valley of death,
जब हामी मृत्युको घोर बाटोबाट भएर हिँड्दाखेरि पनि,
when you walk through the valley of fear,
जब हामी डरको बाटोबाट हिँड्दा पनि परमेश्वरले भन्नुभएको छ, म चाहिँ तँसँग।
God says, I am with you. God says, I hold your hands and walk with you.
परमेश्वरले भन्नुहुन्छ, मेरो चाहिँ तेरो हात पक्रेर म तँलाई हिँडाउँछु।
If any one of you are living in fear,
यदि कोही चाहिँ यहाँ डरमा बसिराख्नु भएको छ भने
I pray that God will remove those fear from your life.
म चाहिँ प्रार्थना गर्छु यति नै बेला कि त्यो डरको कुराहरू चाहिँ तपाईँको जीवनबाट निस्किरहेको होस्।
And I pray that God will fill your heart with His joy and His peace.
अनि परमेश्वरको आत्माले चाहिँ आनन्द अनि शान्तिले चाहिँ तपाईँहरूलाई भरिदिएको होस्।
Because Jesus has overcome this world.
परमेश्वरले संसारमा विजय लिइसक्नु भएको छ, जितिसक्नु भएको छ।
Let's read Isaiah chapter 41 verse 10.
यशायाह 41:10 पदलाई हामी पढ्नेछौँ।
Isaiah 41:10.
यशायाह 41:10, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
Later.
ल है, भिडियो गरिदिँदैछु म। जय मसीह दिदी, सन्चो हुनुहुन्छ? यता त्यता अचम्मै लाग्यो तपाईँलाई यहाँ भेटेँ, खुसी लाग्यो। तर ए तपाईँसँग आउनुभएको एन्टिओक चर्च आउनुहुँदैछ नि तपाईँ है? ए ठिक छ ठिक छ ठिक छ, हुन्छ हुन्छ, हातले ठिक हुन्छ हौ, हातले। ए है लिनुहोस् है, मजाले लिनुहोस् है। त्यहीँ बसिदिनु भएको। न्युट्रेलाको अचार, मुलाको सलाद, सुँगुरको मासु जस्तै छ त्यो त है। दाल रहेछ, राइस, मासु।
कसै नेमार यहाँ बसेर लिँदैछ, लिनुहोस् है, लिनुहोस् है। हाम्रो मान्छेहरू यता छ। यहाँ थियौँ हामी होइन। So this is Badamtam. Badamtam पनि कस्तो रहेछ भन्दाखेरि चाहिँ अब तपाईँको बदमताम पनि it's like a Meribung होइन, ठुलो टी गार्डन, ठुलो टी गार्डन। अनि यसमा चाहिँ विभिन्न डिभिजन रहेछ। अनि गरम चाहिँ एकदम ज्यादा रहेछ होइन। अनि this is off roading, this is Badamtam below Darjeeling. यहाँ मकैहरू फलिरहेको, आलु पुरा फलिरहेको रहेछ, केरा होइन। बस्ती नै हो यो भनौँ न, कमान हो कि बस्ती हो खै। केराको बुङ्गा माथितिर फुलिरहेको छ नि हौ। हामी चर्चमा आएको अहिले चाहिँ हामी निस्क्यौँ होइन। मेवाको बोट रहेछ, मेवा केला हुने ठाउँ त अब गरम हो नि, केरा पाएको छैन नि त्यहीँ। ए केरा छ त्यहाँ, यहाँनिर, यहाँ पे केरा, केला बनाएको केला, ज्याकफ्रुटको बोटहरू। अब यो आँप त फलिरहेको छ नि यहीँ। प्लम या पिच क्या बोलते हैं इसको, वो भी है यहाँ पे, आप देख सकते हैं। प्लम या पिच का ट्री है, उसमें फला हुआ लगा हुआ है, लेकिन कच्चा है। देखिए तो आँपहरू हुने ठाउँ रहेछ। ए आँपहरू हुने ठाउँ त्यही हो नि। ए आँपहरू हो, आलु, आलु, अम्बक।
मजाले भिडियो गर्नुहुँदैछ त हौ बासो।
हजुर यहाँतिरबाट त निकै पो लग्यो त अन्त यस्तो त। अन्त
के हो त्यो चाहिँ खास चाहिँ दामी हुन्छ होला हौ यो,
स्नेक प्लान्ट यो, हजुर हजुर यो छ हाम्रोमा।
छ है।
इन्डोर यो चर्चभित्रतिर गमलामा राख्दा हुन्छ है, राम्रो हुन्छ है।
ल यो
यहाँतिर पुरा हुँदो रहेछ नि यहाँतिर चाहिँ हो, यहाँतिर त पुरै हुँदो रहेछ नि एक्स्ट्रै। यहाँ स्नेक प्लान्टको त यहाँ स्नेक प्लान्टको त यहाँ भ्यालु छैन यहाँ। ए स्नेक प्लान्ट, स्नेक हो यो।
दामी चर्चमा दामी पो हुन्छ त नि, दामी पो हुन्छ त्यो गमलामा सिटिङ रुमतिर कहाँ दामी हुन्छ दोकान
भित्रपट्टि राम्रो हुन्छ सिटिङ हलतिर। हेर्नुहोस् न यहाँ हेर्नु न, यहाँतिर भ्यालु छैन, भ्यालु छैन होइन यहाँतिर। सानो छ दाम यिनीहरूको, आप देख सकते हो। यहाँ पे भी है, देखिए तो यहाँ पे भ्यालुलेस है।
के गर्नु होला सबै
ल राम्रो छ है स्वर। ल
आलु चाहिँ पाकेको भए पो।
ये इसको बोलता है, क्या बोलते है इसको, प्लम।
14 तारिकको लागि म ग्रुपमा हाल्छु ल, बहिनीको हजुर बिहा छ।
14 तारिक चाहिँ अब स्कुटी लिएर आउनु पर्ला जस्तो छ। गरम त के गाउँ भन्छ हौ बस यसलाई?
यसलाई शिवगढ मन्दिर गाउँ भन्छ।
मन्दिर गाउँ है। बदमताम
मन्दिर छ यहाँनिर, यहीँ छेउमा मन्दिर छ एउटा, त्यहाँ अलिक माथि त्यहाँबाट
तपाईँको अब बदमताम चाहिँ यो पनि डिभिजनहरू हो।
होइन होइन, बदम चाहिँ फर्स्ट डिभिजन हो यो चाहिँ।
ए कतिवटा जस्तो छ गाउँ चाहिँ बदमतामभित्र
ए ठुलो गाउँ छ नि, ठुलो एरिया छ नि।
लगभग तपाईँलाई अन्दाजी?
यो शिवराम डल्लै भयो, सिलबारी 3टा, कटहरी 4टा, भाडागाउँ, याखाधुरा 5-6वटा भयो, त्यहाँबाट उता लाप्चे केटी, नेवारधुरा बदमतामै आउँछ।
बदमताममै आउँछ।
माथि ढाडे गाउँ, लामो, मन्दिर, लिलकुङ, पेन्सन चाहिँ माथि त्यो जहाँ माथि चौरस्ता छ नि त्यहाँको, त्यहाँदेखि अलिक उतापट्टि छ उनीहरूको।
ए हुन्छ हुन्छ हुन्छ, ठुलो। बेन्सन दाजुहरू चाहिँ? हजुर। ए हजुर हजुर, ए हजुर हजुर हजुर,
त्यो ग्राउन्ड छ नि, ग्राउन्डको ठिक उता छ उनीहरूको त। जयमसी जयमसी जयमसी।
जाउँ।
जाउँ नानी।
ए यो गाडी लागेछ, हुन्छ लु जाउँ। बजारमा गोस खाने एकछिन कस्तो लाग्यो? सङ्गति राम्रै लाग्यो? ठिकै छ है, सङ्गति राम्रो भयो
गुड है, वेल डन नाति, प्रभुले आशिष दिउन्।
है। हामी फर्क्यौँ है, मजाले लाङ्सा फाक्सा चिकन डल्लै खायो ल। तपाईँले त फाक्सा पाएन होला? लाङ्सा फाक्सा पनि थिएछ हौ। बदमतामबाट फर्किँदैछौँ। एकदम ठुलो रहेछ बदमताम। बदमताम एकदम ठुलो रहेछ, मजा आउनुभयो, मजा आएछ। ज्वाइँलाई पनि इन्जोय गर्नुभएछ। प्रभुलाई महिमा होस्। हामी बदमतामबाट आइपुग्यौँ होइन। अनि हामी अहिले एकछिनको लागि यहाँ चित्रे बजारमा आइपुगेका छौँ। We are just here in the Chitre Bazaar now. So it's here. अनि यो चाहिँ कहाँ भन्दाखेरि चाहिँ लेबुङ। यहाँ माथि चाहिँ भुटानिसटीहरू छ।
अन्त चित्रे ए सो योबाट चाहिँ तपाईँहरू आउँदा हुन्छ। लेबुङ, हजुर लेबुङ हो है त्यो चाहिँ, हजुर आर्मी एरिया हो त्यो। फोटोहरू खिच्नुहुन्छ भने खिच्दा हुन्छ तपाईँहरू, म खिचिदिन्छु तपाईँहरू दुईजनालाई, म खिचिदिन्छु तपाईँहरूलाई, ल्याउनुहोस्। नेचुरल हर्बल काजुलहरू चाहिँ ऊ मेमे त्यहाँदेखि फोटो खिच्नु हो, यहीँ छु म। ऊ आँसुहरू आउँदो रहेछ। लेबुङ हो, लेबुङ। आप यहाँ से सिर्फ ये जगह फोटो लेने के लिए जगह है हो, आप देख सकते हो ये सब फोटो लेने की जगह है। अब ऐसे ले सकते हो, वहाँ तक भी गाड़ी जाने का रास्ता है। Lebong area. Here goes my wife. You want to say anything, darling? Do you want to say anything?
Look at
Do you want to say anything? Do you want to say anything About Darjeeling and teas?
no.
Sikkim Jortangहरू यही स्पेसल है दार्जिलिङ का वेदर।
यहाँ त खिचेर होला हेर्नु, के पनि भन्दो रहेछ त यहाँ।
हो नि, हो नि, हो बस टालिरहेको छ अहिले, त्यही भएर बोटहरू टालिरहेको छ नि,
हेर्नु यही बसी
बसिदिएर सबै। कस्तो लागिरहेछ हौ तपाईँहरूलाई? कस्तो लागिरहेछ बहिनी?
एकदम राम्रो लागिरहेछ।
कस्तो लागिरहेछ यहाँ आउँदाखेरि आज?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ अरे हाम्रो ज्वाइँलाई,
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। कहाँ रहेछ मेमे मेलो सोध्यो?
सक्नु आँटेको छैन।
So you all are welcome here and this is a place where you can take your photos and all. अनि यहाँ चाहिँ यहाँ पे कपड़ा वगैरह लेके आप लगा के फोटो ले सकते हैं यहाँ पे लोकल्स की तरह। जैसे कि यहाँ पे for 50 for dress only cash, 50 रुपया एक ड्रेस के लिए ड्रेस लगा के फोटो ले सकते हो आप सब। और इस तरह को ये कपड़ा इस तरह का दिखते हैं और यहाँ पे इस तरह का देखने को मिलेगा। आप देख सकते हो। इस तरह है इंडियन टूरिस्ट। तलसम्म नो एन्ट्रिज। दा यो कुन चाहिँ उयो भन्छ कम यो गार्डन? हजुर रङ्नित फ्याक्ट्री चाहिँ कहाँ छ यसको? यहीँ तल छ है। म त ह्याप्पी भ्यालीले पो हेर्छ भन्दैछु, यो त होइन नि है। ए हुन्छ हुन्छ, रङ्नित पो अरे, रङ्नित, रङ्नित टी स्टेट अरे हौ।
के अरे रङ्गित स्टेट
रङ्नित, रङ्नित
रङ्ने
फ्याक्ट्री चाहिँ त्यो तलतिरको होला हौ, त्यो ठुलो देख्दै गरेको एनिवेज। ए फ्याक्ट्री उयो तलको होला हौ, चिम्नी छ नि त त्यहाँ, यो blue. A maybe that one is factory. जाउँ टिबेटियन उयो चाहिँ यहाँ माथि छ होइन? जाउँ यस्तो त लगाइदिएछ है कमानको। पपकर्न किस किस को अच्छा लगता है पपकर्न? इस तरह का फोटोस है। पाना बुढीहरू यस्तोमा बस्दाखेरि बुढाहरू चाहिँ अलिक टाढै बसिहाल्छ है, भागिहाल्छ है। साह्रै दामी बज्दैछ हौ। किन जाने अब हो? यहाँबाट चाहिँ सिधै नजिकमा रहेछ, यहीँबाट जाने। 16 नम्बरमा चाहिँ अब हामी जान्छ। बस्नु जानु भित्र।
हामी चाहिँ अहिले 16 नम्बरमा छ दाजुकोमा स्विट। दाको नाम के भन्छ तपाईँलाई? रवि।
रवि
ओ रवि दाकोमा छ है हामी।
अरे दिए
रवि दाकोमा। दार्जिलिङ में आने के लिए आपको
चित्रेको रवि, चित्रेको रवि भन्नु।
ये स्पेशल रहता है दार्जिलिंग में। Darjeeling is famous for tree और ये अच्छा अच्छा रहता है। और भी अच्छा क्वालिटी में, और भी अच्छा क्वालिटी में चाहिए तो मसालादार आप पे भी मिलता है अवेलेबल। प्याकेज चाहिँ कसरी हो दा यस्तो चाहिँ?
यो मसला 150 रुपियाँ पर्छ।
150।
तपाईँहरू ब्ल्याक टी हेर्नु त उयो त राम्रो दामी छ,
ए है,
चाख्नु पनि सक्नुहुन्छ, तर अब गुचिया बनाउनु
निकै साल भयो होला दा है तपाईँ त है?
भयो नि। लगभग तिम्रो 32 साल जति भयो।
कति छ यो दादा?
आम्मा 32 है।
यो
त्यसको 250 रुपियाँ पर्छ 100 ग्रामको।
100 ग्रामको।
तर तपाईँहरू लानु भने मिलाइदिन्छु, तपाईँहरूलाई टुरिस्टको रेट भन्नु।
त्यो चाहिँ के हो? चियाको मसला हो,
32 साल भयो।
चियाको मसला हो दादा।
म जति वर्ष पुग्यो नि त्यति वर्ष नै भयो यो दोकानहरू खुलेको। मेरो आमाले यो दोकान म 1 वर्ष हुँदा खुलेको।
युट्युब ए हो,
साफ चुस्दै साफ चुस्दै गर्छ नि घरिघरि।
युट्युबमै त्यसै त्यो अब त्यसको आफ्नै युट्युबमै भएको हो।
यो व्हाइट व्हाइट पेपर हो, व्हाइट पेपर, मरिच, सेतो मरिच।
सेतो मरिचहरू त्यही हुन्छ, फ्लेभर चाहिँ त्यही हो, कम्ती
हाल्दिनँ हाल्दिनँ हाल्दिनँ।
अलिकति यो चाहिँ चाउमिनहरूको लागि क्या, चाउमिनहरूमा
हालिदिनु न। हजुर,
तो बनता है दार्जिलिंग में, आप देख सकते हो। रविदा के हाथ से बनाया हुआ चाय बहुत अच्छा, रविदा के हाथ से बनाया हुआ चाय बहुत टेस्टी।
तुरिनु आँटेको छ कि लान्छु नि।
आप लोग आइए, घूमते हैं।
घूमते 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 आप आइएगा चित्रे टी स्टल 15 कति नम्बर हो दा?
चियापत्ती सकिन आँटेको छ ल मेरो पनि
16 नम्बरमा रहेछ रविदाको हो।
70 रुपिस।
दालचिनीहरू यहीँ एकछिन चाहिँ मैले गरिदिनु हुँदैछ। सबै 100 रुपिस ग्लास हो,
70।
100 रुपिस ग्लास। यो त 100 रुपिस ग्लास, सबै 100 रुपिस ग्लास।
हेर्दैछु
दालचिनीहरू छ।
तपाईँ नै हो।
यो चाहिँ के हो? सेफ्रन काश्मीरी, रोयल काश्मीरी।
केसर हो।
ए ओके के छ हामी ल। सो आप सब आ सकते हो इस यहाँ पे नंबर की ओर से। यहाँ पे आप गाड़ी जिस दुकान जिस नंबर के आगे गाड़ी रोकते हो उसी में जाना पड़ता है। सो ऐसा होता है यहाँ पे, ठीक है। अगर आप 8 नंबर पे आते हो तो 8 नंबर पे ही जाना पड़ता है, अगर 3 नंबर ऐसा होता है यहाँ पे। तो जिस दुकान के आगे गाड़ी आपको रखने को मिलेगा पार्किङ, आपको उसी में जाना पड़ता है, ऐसा होता है। ल सो ए यस्तै जुन नम्बरको अगाडि जुन गाडी जुन नम्बर भएको दुकान, जो जिस नंबर के आगे आप गाड़ी पार्क करते हो उसी के दुकान में जाना पड़ता है, ऐसा होता है यहाँ पे। तो अभी बारिश की आशंका, तो आप सब देख रहे हो मेरे पीछे मेरे बीबी और हमारा उसको बहन आ रहा है। ओके, ये है दार्जिलिंग। दार्जिलिंग में ये टाइप इस टाइप का फन जो बोलते हैं ना, सबको देखने को मिलेगा। सुँगुर हुनेहरू हेर्नुहोस् होला है, चारो हरियो यी सम काट्ने खालके छ है चारो। सुँगुर हुनेहरूले चारो हेर्नु यहाँ सम काट्ने खालके छ है। ए
कालिम्पोङकोहरूलाई पुरा याद आयो है।
ठोट्नेहरू पनि रहेछ यहाँ हो, आम्मा टुप्पो हेर हो, अमिलो ठोट्ने, अमिलो ठोट्नेहरू पनि रहेछ। ल प्रभुलाई धन्यवाद होस्, thank you. खै कहाँको बुक्स?
1 hour later.
हामी घर आइपुग्यौँ।